नमस्कार, आज हामी साफे बगर अछामबाट बैद्यनाथ धामको लागि पैदल यात्रामा छौँ। करिब 30 मिनटको बाटो हो यो। वरिपरि प्राकृतिक सौन्दर्य निहाल्दै बुढीगङ्गाको नदीको साथसँगै किनारै किनार हुँदै जाँदैछौँ। फरक ढङ्गका मानव सृजित बस्ती र रहनसहन तथा चराचुरुङ्गीका मधुर आवाजलाई श्रवण गर्दै अगाडि बढ्नेछौँ। गन्तव्य स्थान बैद्यनाथ धाम पुग्नुभन्दा अगाडि कुन कता कसरी जानुपर्छ भनेर जानकारी स्वरूप यो पैदल यात्रा भिडियो बनाएको हुँ। अटो रिक्साबाट पनि जान सकिन्छ। कुनै भिडियो अनावश्यक जस्तो लाग्छ, तर यथार्थमा कुनै विशेष महत्त्वपूर्ण स्थानलाई मैले छुटाउन मिल्दैन, यस अर्थमा राख्ने गर्दछु।
जङ्गल त्यहाँ हो, त्यहाँ जानुपर्ने हामीले।
ऊ तल।
ऊ त्यहाँ छ नि, ऊ त्यो।
ए तल।
ऊ तल त्यो नदीको किनार रुखहरू देखिन्छ नि, हो त्यहाँ हो जाने।
यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। अझ महत्त्वपूर्ण कुरा, मेरा भिडियो हेर्नलाई पहिले त सब्सक्राइब गर्नुपर्ने हुन्छ। मेरा बाटाका अवरोध हटाउन यहाँहरूको सब्सक्राइब र कमेन्टले निकै मद्दत गर्दछ। यो भिडियो अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्दै म आज बिदा चाहन्छु। धन्यवाद।
एक घन्टा त हामी त्यत्तिकै त्यो चोकमा बस्यो, गाडी कुद्यो होइन।
4 बजे गएर 5 बजे भेटा मेला आयो, बल्ल गाडी भेटायो है।
त्यति ठुलो पिपल हो नि, त्यो विष्णु मान्छ है।
त्यो रहेछ भगवान्हरू फेरि पिपलकै बोटो बसेको हुन्छ नि है। टेम्पो यहीँसम्म मात्रै टेम्पो
पिपल गर्मीको बेला यस्तो पिपल वरिपरि भएको मान्छे मात्रै सोध्नु भने त्यस्तो छ कि तराई जस्तै हो कि यो साँचेको निकै टाढा छ नि, फेरि सिधा भए त अलिक घुमाउनु छ नि त। कस्तो मजाले आम फल्यो होइन,
है सफा है।
त्यो त हावा उठ्दाखेरि खस्यो कसो।
उरी आयो सबै झर्छ।
अहिले चाहिँ यो आमलाई चाहिँ ताछेर थिचेर नुन लाने भने कस्तो मिठो हुन्छ। निन्द्रा पनि यस्तो निन्द्रा लाउँछ।
हाम्रो दिदी नि तलतिर देखाउनु हुँदैन, बाउँदै घरमा ल्याउँदै बाउँदै घरमा ल्याउँदै बारीमा मल गर्ने नाम दिदीले के को मल?
के
यो गोबर छ नि, ल्याउने बारीमा खाली ल्याउने, बारीमा खाली गरेर मलको बनाएर
ए ट्याक्कै घन्टा भइहाल्यो।
एउटा भयो 8 बजी
बल लाग्यो। त्यहाँ पूजापाठ गर्छ।
8 बजी चाहिँ चटक्क घाम आयो। यहाँ तपाईँहरूलाई फ्री ल्याउन आउँछ, आउनु
चुप्प लाएर पनि भिडियो हुन्छ त।
यो ठाउँ कस्तो रमाइलो छ हेर्नु न।
उसले बोल्न खोज्यो होला।
यो ढुङ्गाहरूका खोलाको टिपेर ल्याएर राखेको होला होइन, यो घर बनाउने यही ढुङ्गाको
घर बनाउनुको लागि अब यो बाटोको लागि के के चाहिन्छ।
बढी मात्रामा ढुङ्गाकै प्रयोग हुने रहेछ है। हो,
होइन
को हो को हो, हामी हो,
काठमाडौँबाट आएको हो भन्नु न।
काठमाडौँबाट आएको हो।
हो, काठमाडौँबाट आएको हो, तिमीलाई भेट्न भनेर आएको हो
यस यस
होइन। यो गोरुमाथि त्यो किन्न खानको लागि पौवा कम भएको छ।
त्यो ड्याडी ड्याडी
किर्ना खानको लागि है।
सबैलाई खान चाहिने नि त।
प्रकृतिले सबैले आफ्नो ठाउँमा आरा दिएको छ। दसैँमा मासु खान पाउँथ्यो, उसले पनि अब मासु खान पायो।
ल हामी बैद्यनाथ पुग्यौँ, भर्खरै बैद्यनाथको अब गेटनिर पुग्न पुग्न लाग्यो होइन।
धाम परेन।